रूपताल कुन जिल्लामा अवस्थित रहेको छ? Option A Doti, option B Kaski, option C Baglung, option D Chitwan. यसको सही उत्तर अप्सन बी कास्की। यसैगरी अर्को प्रश्न, अफ्रिका महादेशको पूर्वमा कुन सागर रहेको छ? अप्सन ए भूमध्य सागर, option be Andhra Sagar, option C Kumeru Sagar, option D Lal Sagar. यसको सही उत्तर अप्सन डी लाल सागर। यसैगरी अर्को प्रश्न, नेपालमा सती प्रथाको अन्त्य कहिले भएको थियो? Option A 1977, option be 1981, option C 2057, option D 2063। यसको सही उत्तर अप्सन ए 1977। मानव शरीरको कति प्रतिशत तौल क्याल्सियमले बनेको छ? अप्सन ए 18%, अप्सन बी 12%, option C 8%, option D 2%। यसको सही उत्तर अप्सन डी 2%। सुदूरपश्चिम प्रदेशको राजधानी कहाँ रहेको छ? Option A Janakpur, option B Biratnagar, option C Dhangadhi, option D Hetauda. यसको सही उत्तर अप्सन सी धनगढी। यसैगरी अर्को प्रश्न, बसन्त नाच कुन समुदायको प्रमुख नृत्य हो? Option A Gurung, option B Newar, option C Tamang, option D Limbu. यसको सही उत्तर अप्सन बी नेवार। यसैगरी अर्को प्रश्न, विश्वमा सबैभन्दा धेरै बिक्री हुने पुस्तक कुन हो? Option A Bible, option B Quran, option C Tripitaka, option D Gita. यसको सही उत्तर अप्सन ए बाइबल। सिक्ता सिँचाइ आयोजना कुन जिल्लामा अवस्थित रहेको छ? Option A Bardiya, option B Banke, option C Kailali, option D Kapilvastu. यसको सही उत्तर अप्सन बी बाँके। यसैगरी अर्को प्रश्न, युएनओको सदस्यता सर्वप्रथम प्राप्त गर्ने आसियन राष्ट्र कुन हो? Option A Singapore, option B Indonesia, option C Philippines, option D Myanmar. यसको सही उत्तर अप्सन सी फिलिपिन्स। अमेरिकाको राजधानी कहाँ रहेको छ? Option A London, option B Washington DC, option C Paris, option D Naya Delhi.
यसको सही उत्तर अप्सन बी वासिङटन डिसी। यसैगरी अर्को प्रश्न, कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? साथीहरू, यो आजको अन्तिम प्रश्न पनि हो। यसैगरी option A Likhu, option B Arun, option C Indravati, option D Sunkoshi. साथीहरू, यसको उत्तरलाई चाहिँ हजुरहरूले तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र यस्तै जिके सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो HAK study YouTube च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने पक्कै नभुल्नुहोला। र आजको दिन चाहिँ म भोलिको समयमा पनि यस्तै जिके सम्बन्धी भिडियोहरू लिएर हजुरको सामुन्नेमा प्रस्तुत हुने नै छु। आजको बसाइबाट बिदा चाहन्छु। हस्त, सम्पूर्णमा फेरि पनि धन्यवाद।